स्टार लेग स्पिनर सन्दीप लामिछानेले नेपालका अलराउन्डर दीपेन्द्र सिंह ऐरी र कुशल मल्ल विश्वस्तरीय फ्रेन्चाइज लिगहरू खेल्न सक्ने क्षमतायुक्त रहेको बताएका छन्। हाल बीपीएल खेल्न बंगलादेशमा रहेका उनले त्यहाँको प्रतिष्ठित दैनिक द डेली स्टारसँगको कुराकानीमा दीपेन्द्र र कुशलको क्षमताको प्रशंसा गरेका हुन्। नेपालबाट अबको दिनमा कुन खेलाडी अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिगमा देखिन सक्छन् भन्ने प्रश्नमा सन्दीपले दीपेन्द्र र कुशलको नाम लिए। नेपालमा धेरै प्रतिभावान खेलाडीहरू छन्, पावर हिटर र अलराउन्डरहरूको कमी छैन, सन्दीपले भनेका छन्। दीपेन्द्र सिंह ऐरी र सोमपाल कामीले पहिले नै विदेशी लिगहरू खेलिसकेका छन्। करण केसीले पनि सफलता हासिल गरेका छन्। तर अहिले कसैको नाम लिनुपर्दा म कुशल मल्ल र दीपेन्द्र सिंह ऐरीमा धेरै सम्भावना देख्छु। सन्दीपका अनुसार कुशल मल्लको आक्रामक ब्याटिङ शैली र छिटो रन जोड्ने क्षमता टी20 जस्ता छोटो प्रारूपका लिगहरूका लागि अत्यन्त उपयोगी छ। यस्तै दीपेन्द्र सिंह ऐरीको ब्याटिङ र बलिङ दुवैमा योगदान दिने क्षमता उनलाई विश्व क्रिकेटमा टिक्ने अलराउन्डर बनाउने सामर्थ्य राख्छ। सन्दीपले नेपालमा क्रिकेटको तीव्र विकास र बढ्दो लोकप्रियताले आफूलाई उत्साहित बनाएको पनि बताए। उनका अनुसार हालै सम्पन्न नेपाल प्रिमियर लिग एनपीएलले नेपाली क्रिकेटमा नयाँ सम्भावना र व्यावसायिक वातावरण सिर्जना गरेको छ। आफ्नै देशको व्यावसायिक लिग हुनु र त्यसमा अन्तर्राष्ट्रिय स्तरका खेलाडी आएर खेल्नु हाम्रा लागि ठूलो उपलब्धि हो, सन्दीपले भनेका छन्। यसले युवा खेलाडीहरूलाई सिक्ने अवसर दिन्छ र विश्व क्रिकेटसँग प्रतिस्पर्धा गर्ने आत्मविश्वास बढाउँछ। यसै सिजनको बीपीएलमा राजशाही वारियर्सबाट खेलिरहेका सन्दीपले विदेशी भूमिमा खेल्दा पनि नेपाली समर्थकको माया र समर्थन सधैँ साथमा रहेको बताए। उनले नेपाली फ्यानहरूको उत्साह र भरोसाले आफूलाई हरेक खेलमा थप प्रेरणा मिल्ने गरेको पनि उल्लेख गरे। आगामी टी20 विश्वकपबारे धारणा राख्दै सन्दीपले नेपालले ठूला टोलीहरूलाई चुनौती दिन सक्ने क्षमता राखेको पनि बताए। सही तयारी, अनुशासन र आत्मविश्वासका साथ खेल्न सके नेपालले नतिजा उल्ट्याउन सक्छ, उनले भने। नेपाली क्रिकेट अहिले परिवर्तन र अवसरको चरणमा रहेको उल्लेख गर्दै सन्दीपले युवा पुस्ताले पाएको अवसर सही रूपमा उपयोग गर्न सके नेपाल अन्तर्राष्ट्रिय क्रिकेटमा अझ मजबुत रूपमा स्थापित हुने पनि विश्वास व्यक्त गरे। सन्दीपको धारणाप्रति तपाईँको प्रतिक्रिया के छ? कमेन्टमा लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।